फोटो खिच्नुलाई कति हतार भएको होला है बाबा। आज बाहिर निस्केकै हामी चाहिँ यसो डुल्नुलाई। गेटअप त खतरा छ त फेरि।
तर यस्तो के यो जयनारायणको चस्मा हो नि त, अनि त्यही भएर साह्रो कस्तो देखेको रहेछ भने
बे
यो जुत्ता
हेर्दा कहीँ कस्तो है, हेर्नु जय कस्तो है।
राम्रो देखेको छ, कस्तो दामी आएछ। ल ल जाउँ।
खै चस्मा चाहिँ ल्याउनु त, यता यता चस्मा चाहिँ यता ल्याइहाल्नु।
अहिले म एउटा निङ्ग्रो किनिहाल्छु।
आम्मामा खतरा छ त बसाइ।
जयनारायण बसको यात्रा कस्तो लाग्यो?
बसको यात्रा त सधैँ राम्रै हुन्छ।
फेरि मुख छोपेर यत्रो भइरहेको किन छोपेको
यसरी
अब नगर्नु, एलर्जी हुन्छ कि।
यसरी यसरी के अरे
अर्जुन दाइ नगर्नु न तपाईँ पनि ती हो, लाउनुपर्छ है।
म त नाइ म त नेपाली
स्पेसली हामीले त अब पहिल्यैदेखि एक्सपिरियन्स गरेको बसमा चढ्ने नानीहरूको लागि, यिनीहरूलाई चाहिँ एकदम आदत बनाउनुपर्छ कि।
हो त, मलाई त मनपर्छ बसमा, पब्लिक बसमा
ल मनपर्छ होइन नि, थाहा थिएन यत्रो यहाँ यत्रो वर्ष घर नि यहाँसम्म बसाएको भने थाहा थिएन नि काहीँलाई। मैले पोहोरबाट पोहोर यसरी हो कि भन त, अनि नयाँ बजारको बाटो जाने हो, ठ्याक्कै 800 लगाएर ओह्रालो दिन्छ, बस पनि ठिक्क हुन्छ भनेर अनि गरेको।
त्यस्तो। हजुर हजुर हजुर। ल यसरी चढ्नुपर्छ। उनको भनेछ नि त,
धरहरा होइन, नानीहरूलाई धरहरा, नानीहरूलाई त के अब हामी ठुलो मान्छे चढेको छैन।
म त चढेको पुरानोको,
फर्स्ट टाइम धरहरा चढ्दैछौँ हामी।
म चाहिँ पहिला पुरानोमा चाहिँ चढेको, यो नयाँमा चाहिँ छैन।
म पनि चढेको।
ल अब कस्तो हुन्छ होइन, कस्तो लागिरहेछ धरहरा चढ्ने? यता हेर्नुहोस् न, ए भन्नुहोस् न, धरहरा चढ्ने कि नचढ्ने?
अहिले हाँसेर भन।
ए
चढ्ने हो, टेन्सन चढ्ने कि नचढ्ने?
चढ्ने। लु त लु।
त्यसो भने
ल धरहरा चाहिँ अब एकदम कस्तो भएछ होइन, पहिला चढ्नु मन लागेको थियो, पहिला अब त्यो चढेको थिएन नि, भत्किहाल्यो
पहिलाको चढ्नु भएन तपाईँ? ए
लाइफमा फर्स्ट टाइम हो
हो।
म त
तर
मेरो नि,
चढेँ हो पहिलाको, चढेको छैन।
जोस् अहिले यो नयाँ
फर्स्ट टाइम हो लाइफमा।
पानी पाइप लिइसक्यो हजुर।
आमा सरी है सरी।
है त्यस्तो हुन्छ है खालि।
चारजना हजुर।
हजुर
यही घर जाने फेरि हो हजुर। कताबाट?
अस्तिहरू पनि छ।
पहिला चढेर वासरुम गएछ न दाजु।
है
आऊ।
राम्रो लाठी बनाए अन्जुलाई नि चल्ने पनि ठिकै।
ल
धराएर कसरी जाने?
हिँडेर जाने।
अब त्यहाँभित्र लिफ्ट छ,
धरहरा चाहिँ कसरी जाने नि? यसरी यता हेर्नु त, यहाँ यस्तो सबैजना अब यो सर्ट खोल्नुपर्छ, ब्याग खोल्नुपर्छ, अन्त यसरी यसरी जाने।
पहिला त हिँड्ने त थियो नि,
अँ
अहिले नि हिँड्ने त होइन, होइन र?
अहिले त कुनै केमा लान्छ अरे
हो र?
लिफ्ट
अहिले त अन्त बस्ने हो, बटन यस्तो थिच्नुपर्छ, यसरी लान्छ नि त।
हो र? कसम हो?
है, होइन होइन,
यो साह्रो हावा बोलेपछि है दाजु।
हुन सक्छ है, तर लिफ्ट हालेछ।
हजुर, कस्तो राम्रो सिन बनाएको, पानी आइरहेको
नआउनु न।
नआउनु जस्तो है। म यस्तो हावा नआउनु मनपर्छ नि मलाई।
पानी फेरि कम्ती सफा बनाउनु।
यता पनि छ त।
हाम्रो आफ्नै मान्छे वासरुम चाहिँ कता हो?
कति सोधे होला वासरुम। वासरुम अहिले आएर लाइन। अम्बो कताबाट लाइन बस्ने हो? छिटो आउँ, बसिहालौँ। हामी चाहिँ बेलुका अलिक झिलिमिली हेरौँ भनेको क्लोज भइहाल्दो रहेछ क्या दाजु।
त्यस्तो होइन नि त, अब यो काठमाडौँ हो नि त।
ए त्यस्तो, ए
हजुर, त भन्नु भने यो त 7 बजीसम्म पनि हुनपर्ने है।
ल हामी चाहिँ यो चढ्न लागेको छौँ। एकचोटि भूकम्पले उडाइदिनु भएको थियो, फेरि बनाइसकेको छ क्या हाम्रो नेपालमा। तर म चाहिँ पुरानो पनि चढेँ है, चढ्नु चाहिँ। यो नयाँ पनि यसो भिजिट हानिदिउँ न। अम्बो लाइन त फेरि खतरा रहेछ नि त। ल बसिहालौँ है दाजु। ल तपाईँहरू पनि चढ्नु आँट्नु भएको भयो?
म त गएर
गएर आउनुभयो? ए
चिसो बढी
रिङ्गाडो चल्यो होला हो?
नै
ए चरा र त अनि
बिल्डिङ चाहिँ बरु सही बनाएको त्यो हेर्नु न, गोलो गोलो।
हो है,
साथीहरू गएका छन्।
ए
चिसो बढी।
चिसो बढी छ है।
हेर्दै रिङ्गटा लाग्नेहरू।
चिसो बढी छ अरे। अँ
तर एक्साइटेड छ।
भित्र हो लाइन, हिँडेर जानेको नि रहेछ हौ। हिँडेर चाहिँ हामी हिँडेर म जान्छु हौ, नत्र ल।
तिमी र म हिँड्नु है।
तपाईँ र म हिँडौँ, यिनीहरूलाई लिएर आउनु ल तपाईँहरू, अनि झर्दा चाहिँ गरौँ न है। ल हामी हिँडेर जान्छौँ ल, यसो उयो नि गरौँ न ल।
ल बेन्सन मामाहरूसँग हिँडेर है।
हामी हिँडेर आउँछौँ ल, तिमीहरू उयो गर ल। जाउँ हिँडेर हामी चाहिँ कस्तो रहेछ हेर्दै ल है। हामी चाहिँ हिँड्यौँ है नौतला धरहरा, काठमाडौँको नौतले धरहरा। ल आउनु है। आज को फर्स्ट रहेछ? तपाईँहरू फर्स्ट कि हामी फर्स्ट?
फेरि अब धरहरामा चढ्नु गए अब।
तर ठुलो स्पेस रहेछ है त्यो, बाहिरको भन्दा चाहिँ धेरै नै सोचेको भन्दा पनि ठुलो नै रहेछ है।
हो पहिला तिमी चढेको थिएन
म त पहिला चढेको, पहिला त सानो हो नि त, माटोको हो नि त पहिला त।
हो?
पहिला चाहिँ माटोको एकदम सानो जग्गा थियो क्या, हिँड्ने नै थियो त्यो पनि। फेरि चढेको म त त्यो त हजुरसँग ल्याक नपर्दै हो कि।
ल हामी चाहिँ अब एकचोटि अब माथि पुगेर देखाउनेछौँ है। यहाँनिर चाहिँ यो हामी एक्ज्याक्टली यो 6 फ्लोरमा छौँ। सिक्स फ्लोरको छेउबाट चाहिँ दुलोबाट चाहिँ यहाँ
दामी रहेछ यो चाहिँ, हावा आउँदो रहेछ क्या यहाँ। फेरि काठमाडौँको चाहिँ अहिले वेदर चाहिँ दामी झकास, ब्युटिफुल छ है, ब्युटी।
यो चाहिँ हामी यो साइडबाट यहाँ 6 फ्लोरबाट हामी उकालो लाग्दैछौँ।
माथि जाँदैछौँ।
उनीहरू पनि हिँडेर हिँडेर आयो।
पछाडि आएछ त,
हामी 12 फ्लोरमा छ, हामी 12 फ्लोरमा होइन।
ऊ त कम्ती अल्छी छ त अर्जुन दाइ। अनि खासै 20 तला त रहेछ, 20 तला।
अब हेरौँ न कति तला छ, कहिले गएको छ नि त। 12 फ्लोरमा छौँ हामी। नानीहरू पनि हिँडेर आएछ लिफ्ट सिफ्ट बन्द गरेर। यो 14 तला आउँदा आउँदा चाहिँ यो कस्तो छ ग्यापहरू श्रिङ्क गर्दै आएको, किनभने माथि एकदम उयो हुँदै जान्छ नि त, चुचो चुचो हुँदै जान्छ। नर्मल्ली तलको फ्लोरहरूमा चाहिँ यहाँनिर पुरै वाकिङ उयो थियो होइन, बाल्कनी जस्तो, तर छैन रहेछ। 15 फ्लोर आइपुग्यो। ए दुईजना त हिँडेर माथि, नानीहरू त हिँडेर माथि पुगिसक्यो। अब मन नपरेको चाहिँ कस्तो होइन हेर्नु न। अब पानीहरू खाएपछि होइन यो बोतलहरू चाहिँ यसरी फाल्नु हुँदैन नि होइन। यो नागरिकको के भन्छ नि, यो रेस्पोन्सिबिलिटी चाहिँ हुनुपर्छ कि यसरी है, फोहोरहरू यसरी राख्नु मिल्दैन। हामी चाहिँ 16 फ्लोरमा आइपुगेको छौँ। यो अब 19 तला आइपुग्दा आइपुग्दा चाहिँ ठ्याप्पै बन्द होइन। हामी यो 19 फ्लोरमा छौँ। यहाँ चाहिँ अब पुरै श्रिङ्क भयो। अब यहाँबाट चाहिँ अब माथि चाहिँ बाल्कनी ओपन एरिया होला, हामी यहाँबाट जाने हो जस्तो लाग्दैछ। यहाँबाट जाने रहेछ होइन। अब चाहिँ यो चाहिँ 20 फ्लोरमा है, ओपन एरिया आइपुग्यो। बाबा अब यहाँ त खोज्नु पऱ्यो नि त, कहाँ गयो होला है अब? मेरो मुखीहरू कता गयो होला? यहाँ प्याक जस है, कहाँ गयो गयो अब? अब घुम्दै जाँदाखेरि बिचरा thank you. चस्मा अड्केको अब यहाँनिर यो चाहिँ अब यहाँनिर चाहिँ अब यस्तो कहाँ गयो? यहाँनिर रहेछ। यस तलामा आइपुग्दा चाहिँ नानीहरू यहाँनिर यसो रमाइरहेको छ। यहाँ काइलीहरू यहाँ छ, बेन्सन यहाँ छ। ए
दामी। क्या मजाको हावा चलेको है।
तर यो कस्तो रहेछ नि होइन, एउटा गीत छ नि त होइन, नौ ताले धरहरा भन्ने छ नि, त्यो त होइन रहेछ, यो त 20 तला रहेछ कि, 20 तला, टक्क 20 तला छ।
उडायो। 20 तला रहेछ हो।
त्यो त अनि त्यो पहिलो नौतले हुँदा गीत हो नि त।
रहेछ,
20 तला रहेछ।
20 तला रहेछ है। ल यो चाहिँ एकदम
उतापट्टि जाउँ न, घुमौँ न उता।
ल घुमौँ न अब हामी किन।
यो भइसक्यो काठमाडौँ नेपाल, काठमाडौँ नेपाल कस्तो भइसक्यो कि सबै भरिसक्यो है।
हजुर के हो तपाईँ त अनि उडेर अनि पुरै छैन त के पनि।
यसो त आफ्नो फर्र परेको कपाल है।
अब्बी पुरा उडाएर केही छैन है। ए उडेको ल
कालो घर देख्नु, हाम्रो घर
है।
ल।
यस्तो प्योर नराम्रो है हाम्रो घर भन्दै त्यहाँ।
माइकल बोलाउ, माइकल बोलाउ, माइकल बोलाउ।
ल आमामा प्याकम प्याक छ है झन्। आफ्नो ठाउँ कहाँ हुन्छ ल।
डेनीसँग आयो खै
खालि टेन्सनलाई देख्छ यसले चाहिँ।
खै कहाँ छ डेनीसँग?
ल त्यो है हामी चाहिँ सुन्दा र म ज्वाइँ बहिनी अन्जु बेन्सन तर साह्रो रमाइलो लाग्यो, मलाई साह्रो रमाइलो लाग्यो।
है
टुँडिखेल त यहीँ त नजिक हेर न।
ल हेर्नु त मेरो पुरै फरर।
राम्रो ल त अन्जु यहाँसम्म त ल यहाँ
खिच न
ल
ल है।
ऊ तल देखाउनु,
कहाँ यो अर्जुन दाजु कति डिस्टर्ब हान्ने साह्रो प्योर नराम्रो के।
ऊ तल तल हेर न। यो चाहिँ टुँडिखेल है। अब धरहराबाट चढिसकेपछि देखाउनु पऱ्यो नि त होइन। तल धरहराको इन्ट्रान्स चाहिँ यस्तो बनाएको छ अहिले होइन, एकदमै राम्रो, एकदमै राम्रो गरेको छ होइन।
खतरा बनाएको छ
जस टुँडिखेल यहाँबाट छर्लङ्ग सबै देख्ने कि एकदमै।
सर।
टुँडिखेल अनि रङ्गशाला के अरे भद्रकाली ब्यारिक सब देखाएको छ।
के रे ल जाउँ त गुरुङ सर, अब राउन्ड मारिहाले भयो।
एक राउन्ड त घुम्न पऱ्यो नि।
घुमिसकेको, धेरै घुम्नु पर्दैन, फनफन लाएर अचम्म।
ल
मिस्का र बेन्सन चाहिँ गयो।
अन्जु त गयो।
बेन्सन यहीँ छ त।
ए मिस्का र अन्जु चाहिँ अब हामी जाने।
अन्जु
यहाँ लाइन बस, यहीँ लाइन।
लाइन बस्दा हुन्छ नि हामी होइन।
हामी त अगाडि आयो नि त।
ल अघि चाहिँ हामी भर्याङबाट आयौँ, अब चाहिँ यसमा जाने है सर।
म चाहिँ हिँड्नमा परेर जहाँ लाइन भएर
ल हने बाहिर गएछ।
हिँड्ने भराइमा
ल हामी चाहिँ आयौँ है, अझै लाइन छ यहाँ है।
बाहिर जाने बाटो दाइ देख्नु नि, बाहिर जाने बाटो, यताउता नकुदी बस्नु फेरि अर्को हाल्छ सट्टै निक्लिहाल्छ बाहिर।
हजुर अर्जुन दालाई चाहिँ देखाउनु न। साह्रो कुद्नु पर्छ नि त फेरि। अब्बे मजा आयो तर है, रमाइलो भयो। जस
कस्तो नि मनमा हुन्छ नि धरहरा चढ्नु पाइने हुन्थ्यो, धरहरा छ नि कतिजनाको त हुन्छ नि त, कहाँ दूर दराजतिर है, काठमाडौँमा धरहरा छ भन्ने हुन्छ होइन, थाहा हुन्न।
थाहा हुन्न, मतलब टाइमले पनि भ्याउँदैन नि।
तर उनीहरूलाई मनमा कस्तो भइरहेको हुन्छ नि त, मन चढ्नु पाए हुन्थ्यो, मन
हामीलाई थाहा थिएन, हामीलाई अब अहिलेसम्म लिफ्ट छ भन्ने थाहा थिएन नि त।
मैले गरेर त हो नि आज।
म त पहिला जस्तै हिँड्न पर्ने होला भनेर हिँड्न नि छ, भर्याङ पनि
ए त्यस्तो हो दाजु।
ए
खै कहाँ गयो नानीहरू?
त्यस्तो दाजु,
त्यहाँ
ए
दाजु त्यस्तो पऱ्यो दाजु।
ल उनीहरूलाई भोकायो, अब जा लानुपर्छ। झन्डै लडे, झन्डै लडे। पुरानो धरहरा यो चाहिँ।
धरहरा है, यो चाहिँ पुरानो धरहरा हो, यस्तो भएको छ है।
अनि
पहिला अब हिँड्ने बाटो हेर्नु नि त होइन कस्तो थियो।
सानो थियो ऊ ढोकाहरू थियो।
गएको हो पहिले
यो ढोकाबाट चढेर हामी त माथिसम्म पुग्यो हो पहिला
गएको हामी,
गएको।
तर त्यो दिन चाहिँ भैँचाली आइन है, हामी गएको बेला चाहिँ आइन।
हामी गएको दिन चाहिँ अहिले पनि चढ्यौँ माथिसम्म। ल
चिकन चिजी गार्लिक है, एउटा मिट लभर पिज्जा, एउटा चिजी गार्लिक चिकन पिज्जा, एउटा चिकन सलामी पिज्जा हो।
ल हामी चाहिँ धरहरा चढेर पनि अब यहाँ पिज्जा खाएर अनि जाने चट्ट लाएर। अब
अनि फ्रेन्च फ्राइज पाइन्छ नि यो विथ यो उसमा आउँछ कि के हो?
विथ गर्दाखेरि कोक र फ्राइज आउँछ।
हो। अनि त्यसमा यसो गर्नु न,
खाना मनपर्छ कि मलाई
जुसको अरे हेर्नु न, उहाँ मिस्काले हेर्नु, अब जुसको पालो अरे।
फ्राइज उयो गर्नु, एड गरेर दिनु न है।
खाने हो? हो ल,
तिनवटा दिनु न, तिनवटा फ्राई।
मनपर्छ
कफी मन पर्दछ अन्जुलाई कफी अरे।
तिनटामा प्राइस होइन। एकछिन त्यहाँदेखि अब तिनवटा कोक त पायो होइन,
मलाई त पिज्जा सिजाहरू केही पनि नभन्नु है।
कोक होइन, कोक नभन्नु है, बच्चालाई चिसो लागेको छ हो।
तिनवटा कोक आइहाल्छ नि नानी। आइस नलाउनु है तर ल।
ऊ हावा चलेको बाबा, आज हावा हुरी आएर
कस्तो राम्रो छ है।
मिल्क कफी
तपाईँलाई लिएर जान्छ के हो आज?
हो
हो
अनि काइन्डली ड्रिङ्क्स के गर्ने?
लैजाओस् मलाई
ड्रिङ्क्सहरू म त खासै केही खानु मन छैन, म त पानी नै खान्छु, त्यही पानी भइहाल्छ नि।
ओके,
त्यही म त होला कि अघि खाँदिनँ खाँदिनँ भन्दै थियो,
भाइ। भाइ ऊ चाउमिन चाहिँ यस्तो के एकदम पिरो बनाउनु है। यहाँ सुन्नु त्यो नि भाइ, म मान्छे हट्छु कि त्यही भएर।
लिएर जा। होस् होस्, त्यसलाई वाक्कै भयो होला।
यहाँ के छ र, फोहोर छैन केही छैन। लड्दिनँ लड्दिनँ।
अँ हावा है कस्तो आमामामा हावा, खास त तपाईँलाई उडाउनु लागेको जस्तो छ यो हावा।
गर्मी महिना बस्न मन घाम लाग्छ।
गलैँचा बिहानै
गलैँचा
पानी परे, पानी पर्ने केशवलाई भनेर
जाँदाखेरि उठाउँ भनेर पानी पर्ने, पानी परेको हो र?
त्यत्रो गरम
हो र,
परेको छैन नि, परेको केशवलाई फोन गर्नु त
हो, ठिकै छ।
परेको छैन, छोडिदिनु अहिले। होस्,
होइन कि यतापट्टि घरबाट जान्छ नि त केशव त
यो चाहिँ म सुन न, यहाँ चाहिँ
कति हल्ला गरे होला।
कस्तो त्यो
अब कस्तो भने आज चाहिँ म चिकनको पार्ट्सहरू
अलि ठुलो स्वरमा बोल्नु न। हजुर
है कम के कम खाने, म एकदम नन स्टप नबोलिकन है, त्यो च्यालेन्ज हो मेरो।
हो ल।
ल
ए पुरै खरिएर आएको रहेछ नि त दाजु त।
बिहान यस्तो नि त हामीभन्दा पहिले खाना खानु भयो नि त उहाँले।
हजुर होइन दाजु, तर त्यस्तै हो क्या, जहिले पनि उहाँलाई बाहिर हिँडेपछि हट भइहाल्छ कि।
अनि भित्र चाहिँ फेरि आइस र, भित्र चाहिँ आइस र
काली हजुर ल
खानु पर्यो
पानको पात जस्तो एकछिन यहाँनिर दाजु बस्नु त छोटेको।
ओइ नबिगार न एकछिन।
चियामा पनि त्यस्तो रहेछ है, चियामा पनि त्यस्तो बनाउनु मिल्दो रहेछ क्या।
हजुर
मलाई आफू चिया पनि खान्न, म त म चिया खाँदिनँ।
म पनि हो प्रायः चिया खाइँदैन। उता छ नि त लबर त
हजुरले चाहिँ के अहिले अर्डर गर्नुभएको छ?
मैले चाउमिन
चाउमिन हो?
रामासु हालेर भनेको छु पाडाको
पाडाको।
के हाल्यो त?
लास्टै हावा हुरी आएको छ आज।
त्यो राम्रो हावा छ, तिमीलाई त जाडो भयो नि, मैले ज्याकेट लगाएको मात्र।
मलाई त छैन जाडो भएको, छैन।
जाडो भएको छ? यो लगाउनु न, यो सर्ट
हो साह्रै माया गरिसिन्छ कि उहाँले फेरि मलाई।
दुलाले
हजुर मेरो दुलाले साह्रो माया गरिसिन्छ, लाउँदिनँ।
लाउने हो? यो सर्ट लाउने हो?
हुँदै गएपछि यस्तै हुन्छ क्या तपाईँ। तर
यी दुईजनाको है सँगै बस्दा पनि
लु हेर्नु त यहाँ न अर्जुन दाई जस्तै यहाँ देखाउनु त।
जोसँग नि नाप्ने, जोसँग नि उ गर्ने, के साह्रो बिहेर त्यस्तो फेरि अलग
तर यो बाजे कम्ता भाइरल छ
कहिले यो मिलेर कहिले बस्नु फेरि सँगै बस्नु खोज्छ, फेरि बस्ने सँगै बस्नु भन्छ फेरि।
भाइरल भए पनि त्यत्रो त्यस्तो म त्यस्तो गर्दैछु त म।
यहाँ हेर्नु न लु सेम छ। अनि उसलाई त्यो भनेको उहाँ जोससँग पनि उयो गर्ने भन्छ।
जोसँग नि तान्नु हुने क्या मान्छेले।
यहाँ चाहिँ ऊ पर अन्जु दिदीलाई ल्याइदिएको कफी दुईजनाले पुरा।
सिधाइदियो।
फेरि घर आएर यति जुट हुन्छ, कफी खाम बाबा मम्मी भन्नु, मामा भन्नु,
हिजो मैले बनाइदिएको होइन त दाइ, फालिदिएको होइन बेन्चले। अनि हिजो मैले कफी
अनि
के हुन्छ अरे घरमा?
बनाइदिएको
त्यस्तो नि यति हुन्छ, दुध यतर उतर बढी भएर खान पनि के खान पर्छ है।
घरमा के हुन्छ नि? फालेर उहाँ सबै फाल्नु पर्यो। अनि
न हामीलाई मनपर्छ, न मम्मीलाई मनपर्छ, न बाबालाई मनपर्छ। अब यहाँ रेस्टुरेन्टमा आयो भने जे नि मिठो लाग्ने, फेरि पोहे होइन त, पोहा नपर्छ
पाइपभरि
हँसाएर माऱ्यो है अर्जुन दाइले चाहिँ। धराएर चढेर आएको अर्जुन दाइले हल्का रिङ्गाटा चलेको छ क्या।
अहिले त्यहाँ माथि चल्छ।
यहाँ सुन्नु न, उसलाई फेरि
नानामा लाग्यो, नानामा लाग्यो बेबी।
लागोस् लागोस्, अब जे जे सुन्नुमा लाग्यो भने के हुन्न। के अरे धराएर चढेर आएको हल्का रिङ्गाटा चलेको छ कि यस्तो उहाँलाई चाहिँ कि सन्चो छैन कि, त्यही भएर
हिजोकोले पनि रिहाएर खानु है। हिजो नाच पनि कम्ती भयो,
हिजोकोले रिङ्गाएको छ अरे हौ।
हिजोकोले पनि रिहाएको छ, नाच पनि खतरा नाच्यो भने त है।
हो खतरा दामी।
गाह्रो भएन तपाईँलाई?
यसो भन्दा त
कस्तो भएको थियो बिहान त
अङ्कललाई त बोकेर पुरै घुमाइरहनु भएको थियो त।
आइ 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 यसो भन्दै थियो त बिहान के बिहान छ नि उसले आइ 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 मरे मरे आया बाबा हो
अनि अङ्कललाई बोकेको चाहिँ याद छ तपाईँलाई?
भन्दै थियो त्यो दुखेर तपाईँलाई।
बोकेको थिइनँ मैले
अबि हेर्नु त मलाई बोक्या ज्वाइँ नारायणलाई बोक्या होइन
होइन,
बोकेर घुमायो होइन त?
ल हो र भन्दै थियो हेर्नु नि त्यहाँ।
साँच्चै थाहा छैन।
कसम त होइन मलाई त।
खानु भएको छैन त्यस्तो खानु।
अनि इन्डिया, यो त इन्डियनसँग, इन्डियन आन्टीसँग बोलेको पनि याद छैन तपाईँलाई?
यहाँनिर दुईजना हेर्नु नि, यहाँनिर दुईजना क्या झगडा परेको
त युट्युबको एउटा इन्डियन आन्टीले फोन गर्नुभएको थियो, पनि याद छैन तपाईँलाई?
त्यो चाहिँ अलिअलि याद छ है,
त्यस्तो चाहिँ थाहा हुन्छ उनलाई।
अलिअलि याद छ।
बेबीले उ हेर्नु,
त्यतिकै
हिन्दीमा बात
जिब्रोले हेर्नु, जिब्रोले चाटेको त्यसले त्यो ओठमा टालेको जिब्रोले चाट्दैछ।
हावा तालमा भनेको नि उसले, तर त्यो चाहिँ थाहा छ कि छैन कि यिनीहरूले भनी पो हाल्छ कि भनेर।
यस्तो घरमा दुध खाँदैन, घरमा दुध खाँदैन यिनीहरूले होइन।
होइन, हिन्दीमा बात पनि भएको थियो, कुन ठाउँ भनेको थियो?
केटाकेटी त्यस्तै हो नि, जता जता।
यहाँ बाहिर होटलतिर आयो भने यिनीहरूलाई
हजुर खानुहुन्छ।
जे पनि
प्लेट दुईवटा ल्याइदिनुहोस्।
दुईटा यहीँ छ।
यहीँ रहेछ, यहीँ रहेछ।
खोर्सानी चाहिँ भयो भर्खर हालिदिनु भन्नुभएको थियो उहाँ दाजुलाई।
ओ सुन्नु न बहिनी, हरियो खुर्सानी पाउँछ यहाँ? मलाई ल्याइदिनु एउटा प्लेटमा 5-6 है। ल जिजा तिमी पनि अलिकति खाऊ, म पनि।
झ्याप्पै लाएर जहाँ गए पनि हरियो खोर्सानी हामी चाहिँ छोडिदिउँ न है। यो चाहिँ
यत्रोबाट धेरै त कहाँ खाइसक्छ नि।
पहाड पहाड
पहाड
अघि हामीले पनि खायो नि त, करम र चाउचाउ खाएको,
के के खाएको हामी त आज।
दुईजनाको फेभरेट यो फेरि चाउमिन अरे।
नाच्दै नाच्दै हिँडेर हामी।
दाजु यो पहाड ठोकान साला, यो त अनुहार पनि अर्जुन दाईको र मेरो जस्तो जस्तो रहेछ यार।
अब भएन भनेर भन्दा भन्दै लुडल्समा पनि मेरै नाम राखिसक्यो।
दुईजना नि, दुईजना बाच्चा पनि होइन।
मेरो मात्रै भन्न अप्ठ्यारो भएर
यहाँ चाहिँ जेमा नि घिउ हाल्ने क्या, त्यही बानी चाहिँ नराम्रो क्या,
हो,
घिउ हाले र
बोरेसम्म नखाने।
घिउ होइन बटर हालेको होला कि। कसलाई ज्वाइँले खाने, ज्वाइँले
जेमा नि हो रेस्टुरेन्टतिर चाहिँ यहाँ अन्जुहरूलाई भनेको कतै नपर्खिकन खा होला है।
म त खाँदिनँ है, मलाई अर्जुन दाई स्टार्ट भयो।
यसो आओस् म यहाँहरूको भनेर सँगै खानु।
कहाँ हिर्काएको क्या झगडा।
चलिहाल्छ।
बेहोरा चाहिँ खासै होइन, त्यही ज्योति हाल्नुपर्छ मुनतिर लगेर,
मलाई यस्तो के सब पनि मनपर्छ,
के सब मनपर्छ अरे।
के त
के सब पनि खाने
टोकेर देखा एउटा यहाँ राख्छु नि। बर्गरमा खान्छु क्या यो म, बर्गरमा
होइन।
ल ल ल म खाँदिनँ है, मलाई एकदम डिस्टर्ब
मिठो
होइन, दाजुले खान्छ अहिले,
नगर यसले।
कसले
बेन्चन दाजुले।
ल खानु त, खानु भान्छु, खाऊ कि च्याउ गर्ने
बेन्चन दाजु खानु, चाउमिन खाँदै गर्नु। हजुरहरूको अर्डर आउँदैछ क्या। कति त ततै प्लेटमा हाल्नु है ल, नत्र त उयो हुन्छ कि कस्तो काखमै राखेर खा होला फेरि दाजैले। म त
होइन। यहाँ
ल यो चाहिँ
ल सिधा खान्छु ओर्छु। वाउ दामी।
ल दुईजनालाई
के त्यस्तो च्याल च्याल दिइआएको?
अर्जुन दाइ खाने एउटा हो, पहिला त खान्थ्यो त अनि। ल हाम्रो रेडी भयो। वाउ खतरा, यहाँ बर्गर वाउ च्याप्पै समारको है।
साइली बहिनीले कस्तो
ल
यो मन पर्दैन है साइली बहिनीलाई, कतै याद आयो मलाई
खान्छ नि उनीहरूले नि। मलाई चाहिँ एकदम फेभरेट है हाम्रो गुरुङ सरको चाहिँ यो।
साइलीको नि हो।
बाबु त्यो स्ट्रा अलिक खाँदैन बाबा, त्यो झर्नु आँट्यो,
यो चाहिँ कस्तो भने
तात्तातै खाइहाल्नु है, त्यहाँ हाल्नु नि।
राख
तर मलाई
ल मलाई त त्यो त खाँदिनँ होला, त्यो सानो खालको, सानो मात्रै दिने एउटा। अँ ल thank you, ल बाई बाई।
हड्डी भएको,
ल
हड्डी भएको।
मलाई हड्डी भए नखाने,
ल बसिसो, ल ल खानु।
यो चाहिँ कस्तो नि, मैले आज यो चाहिँ नन स्टप एकदम नबोलिकन च्यालेन्ज, यो नन स्टप है, नबोलिकन खाने,
च्यालेन्ज
बडो बनाऊ।
बोल्यो भने आउट है।
ल
Ready ready.
Ready, 1 2 3 go. मेरो व्यञ्जन र हाम्रो सेम सेम होइन, व्यञ्जनहरूको त सेम सेम है। बर्गर है बेबी, चेयर्स है, खाऊ है बाबा।
यो नखाने हो तिमी, यो नखाने होइन,
जुत्तो हुन्छ किन खाने?
ऊ त्यहाँ राखिदिनु लाग्यो मलाई।
राख्नु न, यहाँ राख्नु, चुप लाग्यो। यहाँ खोर्सानीहरू
चुपाया खाने।
त्यो चाहिँ तान्न पाएन। पापा बोल्नु हुँदैन है, पापाको च्यालेन्ज सुरु भएर थाहा है।
मेरो पनि।
भयो है।
स्टार्ट भइरहेको छ यहाँ, मेरो पनि गइरहेको छ नि धमाधमै। मिठो हुन्न क्या, च्यालेन्ज स्यालेन्ज गर्नु पर्दैन मलाई पनि।
त्यसरी
च्यालेन्ज त पटक्कै मन पर्दैन मलाई चाहिँ।
मलाई
आरामले खानुपर्छ क्या।
यहाँमा फेरि आयो नि त,
तिनवटा भन्नुभएको थियो हो।
हामीले भनेको छ र छैन?
दुईटा भनेको थियो अनि एउटा
कसले भनेको छ पिज्जा? तिनवटा
हुन्छ।
तिनवटा चाहिँ किन भनेको?
होइन, एउटा चाहिँ अर्को न।
एउटा मात्रै राख्दैन, एउटा गरिदिनु है, मिल्छ है।
टेक अवे गर्नु, रिटर्न गर्नु त
हजुर कस्तो
राखिदिउँ कि सलामी
म त मरेँ है, पिज्जा त अर्को पनि मगाएको रहेछ नि त।
उयो चाहिँ राख्नु, यो चाहिँ राख्नु, अर्को चाहिँ के गर्नु?
एउटा आएको थियो अघि, हामीले खाइसक्यौँ, फेरि खरिएर आएको रहेछ कि सर चाहिँ, त्यही भएर। अन्त त्यो पिज्जा चाहिँ हालिहाल्छ मान्छे प्लेटमा, नत्र त सेलाउँछ, मिठै हुँदैन।
Sorry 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 sorry.
ल
नखाने होइन कलु?
ल पुग्यो, अब खाँदैन उसले पिज्जा, कति खाइसक्यो।
अरूलाई टेस्ट गर्नु न।
मलाई एउटा ल भयो, अहिले त्यहीँ होस्, त्यहीँ तातोमै होस् त्यहीँ।
बेन्सन
अहिले एउटा अरे। ल थापा प्लेट उचालेर थापा त बाबा।
मेरो
ल खासमा तुम है, खासमा तुम, पेटभरि खासमा।
नयाँ सिस्टम के निस्क्यो कि त्यो तरर बनाएर यस्तै गरेर खानुपर्छ पिज्जा खाँदा। ए अन्जुनी खाऊ अब, बेन्सनले नि खाएँ मजाले। अर्को नि हाल्दैन एउटा,
पिज्जा मन पराउँछ उनीहरूले,
पानी पनि खान्न बिच बिचमा जोइनर।
दामी पिज्जा पनि दामी। यो सलामी पिज्जा है गुरु सर,
पिज्जाको नाम पनि सलामी, नमस्ते, अब दर्शन पनि भन्नु। अन्जु पिज्जाको नाम नमस्ते, सलामी, अब दर्शन भन्ने आउनु छ क्या। अन्जुले बेसरी खाँदो रहेछ है पिज्जाहरू, यस्तो बर्गरहरू यस्तो त
कसले खानु आउँदैन नि त, हामी सधैँ खाँदैन नि त, समटाइम
तर अङ्कलले बनाएको दामी।
घरमा है दामी बनाउँछ नि त, सरले पनि दामी बनाउँछ गुरुङ सरले।
के
अब यहाँ बर्गरहरू दामी बनाउँछ है बाबु,
बर्गर
हो र?
बर्गरहरू हो त। अब अगाउँदै गएपछि चाहिँ मेरो पारा चाहिँ नि अब यो चाहिँ नखाने पुग्यो,
खानेकुरा फाल्न हुन्न है, खाऊ।
यो पनि नखाने
माग्ने बेला हल्का यसरी माग्छन् अनि कसरी नफाल्ने।
है गुरुङ सर, है गुरुङ सर, के हजुरले
अङ्कल नबोली खालि च्यालेन्जमा हुनुहुन्छ कि?
नन स्टप नखानु छ्या, यस्तो नन स्टप के खायो होला है,
कोही आँखा पनि ऊ हुन्छ कि नबोल्दो एकछिन, आफ्नै जुला भयो भने नबोला कि अहिले।
मस्केर फेरि मस्किँदै हिँडिरहेको
सास पनि फेर्नु है, सास पनि फेर्नु।
सास जाला फेरि, सास गयो भने त बर्बाद भयो भने होइन।
अब त्यस्तो नभन न मेरो नारायणलाई बिचरा। भुँडी मान्छेलाई तिर्सन लाग्यो भने बढी तिर्सन लाग्छ। के अरे यसको नाम चिकन के अरे?
यो केएफसी मलाई पनि देखाइछ है घरिघरि।
केएफसी। अब त्यस्तो राम्री मान्छेलाई नदेखाएर हुन्छ। दुला दुलै छोरा मजाले ल म थ्याच्चै बसेर गर्दैछ। दुलाई नि आहा, दुलाई नि आहा।
अब त्यो पापाको मोबाइल ल्याउँदा अर्जुन मामाको म यहाँ भिडियो खिच्छु क्या, कसरी बसेको छ ऊ।
मेरो पनि
अर्जुन दाइको पोज खिच्दैन त्यहाँनिर बसेको क्यामेरा साइडबाट।
म चाहिँ आज क्यामेराम्यान है, म चाहिँ क्यामेराम्यान, सुटिङ गर्ने मान्छे है, म चाहिँ क्यामेराम्यान, सुटिङ गर्ने मान्छे होइन, डाइरेक्टर।
हाम्रो अर्जुन दाई क्यामेराम्यान हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो अङ्कलको च्यालेन्ज चलिरहेछ।
अनि कहिले सुतेर खिच्न पर्छ, यसो गरेर कहिले उठेर यसो गर्नुपर्छ, कहिले यसो घुमाइदिन्छु पनि।
शान्ति
यता हेर, नजर देखाऊ। ओ बिजुली, बिजुली यता नजर देखाऊ भने नाम बिजुली आजबाट मिस्टर होइन।
ऊ क्यामेराम्यान भएर
आम्मामामा कति धेरै थियो यहाँ त, सबै सक्नु आँट्छ।
अनि घरमै हुन्छ भाइ, तिमीलाई धर्मै भयो,
अङ्कलको हो।
के अरे
घरमै भयो कि तिमीलाई
धर्म भयो अरे।
हो। यस्तो ट्युसनमा लगाएर हुन्छ हो के अहिले मान्छेलाई अहिले।
आम्मामा
अनि अस्ति केही खाना नमानेर त भए केही खाने, तर म चाहिँ खाने।
मिठो थिएन क्या त्यहाँ त वास्तवमा। अब मेरो टर्न है यो
हस् ल,
त्यता त्यता त्यता
जाउने।
मेरो चलन राम्रो छैन नि, यहाँ हेर्नु, यहाँ हेर आन्छु, यसरी यसरी हेर्नु अब सुटिङ गर्ने।
खतरा यो क्यामेराम्यानको पोज।
फेरि खाने खानु है त नखानु
नफाल्नु पापा, फ्याट हुनु पापा।
होइन डाइलेटर। अनि कहिले सुतेर खिच्न पर्छ यसो गरेर, कहिले उठेर यसो गर्नुपर्छ, कहिले यसो घुमाइदिन्छु पनि। सब यता हेर्नु, नजर देखाऊ। ओ बिजुली, बिजुली यता नजर देखाऊ भने ल है, अझै एउटा बाँकी छ, अनि खाने खानु है त्यो नफाल्नु।
नफाल्नु पापा, फ्याट हुनु पापा।
नन स्टप
गर्ने गरी खायो, पेट फुटिन्जेल। आम्मामा मैले त फेरि यो अगाउँदै गएपछि चाहिँ यस्तो हुन्छ है। ल गुरुङ सरले नि खाएर यता सर्नुभयो, हाम्रो चाहिँ फेरि सर्दै खाँदै एउटा फेरि
होइन, म त मेरो छोरीसँग
यो पनि सिद्धे, त्यो पनि सिद्धे।
डुल्दै आउँदै कहाँ कहाँ डुलेर आउनु भयो तपाईँ खास? धन्नकै लाग्दो रहेछ। ए आमा हो बतास आयो, लु उडायो हावाले। आम्बो खतरा खतरा। ल हामी चाहिँ
होइन,
गुरु माइकल चाहिँ के भयो?
माइकललाई लगिदिने सबै बिचरा
यो सबै लैदिउँ न।
लगिदिने। कस्तो लाग्यो गुरुङ सर? पिज्जा तिनवटा मगाउनु भएको रहेछ, दुईवटा चाहिँ बल्ल तल खाइसक्यौँ, एउटा चाहिँ प्याकिङ गर्न लगाएको छौँ।
होइन, तिनवटा किन मगायो? दुईवटा प्याकिङ खान्छु होइन, एउटा चाहिँ केशव बाबुहरूलाई लैजाउँ भने
डिफरेन्ट डिफरेन्ट। अनि प्याकिङ भन्नुहुन्थ्यो त अनि कस्तो हावा बोल्छ है अबि,
होइन, बिल ल्याएको छ कि।
क्या हावा बोल्ने हेर्नु।
होइन त्यो होला कि सायद होला।
ए हो, ए ऊ त फेरि जयनारायणको क्या उयो गरिदिन्छ नि त, मिलाउँछ नि त कुरा।
अब तिनवटा त कसले खाइसक्छ भन न। तर अब के भयो, तिमीले खान्थ्यौ एउटा सिँगै त सबै होइन, आज त हो नि तिमीले
अब मैले खाएँ त अनि त्यत्रो बर्गर सर्गर
होइन भयो। मलाई त्यस्तो बर्गर, यस्तो पिज्जा फिजा यस्तो उद्धर केही मन पर्दैन। चाउमिन खाएँ नि त मैले, चाउमिन
चाउमिन खाएर हेर्नु न, प्लेट पनि यहाँ के गरे त्यो यहाँ राख्नु थपक्क, ऊ यहाँ मुनि हेर नि त्यहाँ। अनि त्यस्तो छ बेहोरा।
त्यहाँ जुठो सबै टाँसी भनेर के म त त्यस्तो उ लाग्दैन कि
कस्तो जाडो नि आज, अहिले चाहिँ हल्का जाडो भयो
छैन मलाई त।
ल आजको हाम्रो यो यस यहाँ एउटा के चिज चाहिँ हाइलाइट गर्नु मन लाग्यो भने, मान्छे भोकाएपछि होइन, भोकाएपछि उसले त्यो अर्डर गर्दाखेरि सोच्दैन क्या, यो मलाई बेसी हुन्छ होला, यो मलाई बेसी हुन्छ होला, यो ज्यादा हुन्छ होला भनेर।
तातो खाएर। ल तर हामी त जहाँ गयो नि त्यस्तै हो।
भोक लागेको बेलामा जे पनि खानु मन लाग्छ क्या, अन्त ज्यादा खानु मन लाग्छ है। त्यही भएर आजको मात्राहरू अलिकति बेसी भयो जस्तो छ होइन, तर जे होस्।
मान्न पर्छ, मान्न पर्छ, होइन मान्न पर्छ के तपाईँहरूलाई।
के अरे?
म चाहिँ त्यस्तै भएर नमठा होला कि म है खासै
अनि माम खान्छ नि त तपाईँ त हेब्बी।
माम त हेप्पी भन्दा पनि त्यस्तो बेला माम पनि त्यस्तो बेला त होइन।
उहाँ र मैले चाहिँ धेरै खाँदैन।
अब सबैले देख्नु भएको नि हाम्रो परिवारहरूले। अनि यसरी खाजा साजा खाएको राम्रो हो नि।
अहिले घर आएको के भन्थ्यो भने यिनले होइन, अर्जुन दाइ पेटै घटेको छैन मेरो, मैले केही खाँदिनँ, बेलुका केही खाँदिनँ, मेरो पेट घटेकै छैन, यहाँसम्म न्याकिरहेको मलाई भनेर भन्छन् होइन घरमा। मैले भनिरहेको छु बाहिर जाँदा तिमीले खान्छ भनेर होइन, हामीलाई थाहा हुन्छ।
बाहिर गएपछि त खाइहाल्छ नि जसले पनि।
त्यही भएर होटेलमा यसरी ग्रुपमा जाँदाखेरि भोकाको मान्छेलाई कहिले पनि अर्डर गर्नु नदिनु अरे के।
ए के भयो त?
ए होइन भन्दा
सकिहाल्यो आखिरी होइन। एउटा पिज्जा मात्रै चाहिँ प्याकिङ गर्नु लगाएको छ, त्यति हो बस।
त्यो पनि फेरि केशव दाजुहरूले भन्नु भएको रहेछ नि त, तपाईँ बानी खाने मान्छे।
ल यो लगाऊ भन्छ घरि यो हेर्नु न, मिसकाले छानिदिएको मलाई जुत्ता मन पर्यो यो।
त्यो खोलेर लाउनु न।
म त फेरि मैले यस्तो लाउँदिनँ नि त काली, फेरि यो के हो आमामामा यस्तो हेर त।
हामी भोलिपर्सि निस्काल ठुलो भएपछि कति लगाएर हिँड्ला है।
आमाले यस्तो लाउँदैन, मन पर्दैन है बाबा, राख्नु ल।
किन आमा मिसकाले के
राख्दैछु ल, राख हो त्यही राख त्यहीँ ल ल
यता राख्नु।
आमालाई कुन चाहिँ किनिदिनु भनेको दिदी? कुन चाहिँ लाउनु भनेको? व्हाइट कलरको? छोरो त्यो फोहोर फोहोर आछि छ।
ल, पेट फुटिन्जेल खाइयो है। आमामामा सके
आमामा सकियो है, आयो होइन अब
सकेको हो भन्दैछ हेर्न हामीलाई, कस्तो नराम्रो है।
के भन्नु
सकेको हो कि हामीले खानालाई भनेको कि
तपाईँलाई पुरा सकेको हो भन्दैछ हेर्नु तपाईँलाई।
ए तपाईँहरूलाई मात्रै भन्नु सबैले, तिमीले त नखाएको र।
मैले खाएको देखेर चाहिँ तर आज साह्रै छक्कै परेको छ अरुण दाई, साँच्चै भन्दा।
को तर खान्छ हामी त, कहिले चाहिँ नदेखा भएर लखनेले। एकचोटि सानोमा थोरै खेलायौँ न है पेन्सनलाई पापा यहाँ लिएर है, सानोमा हुँदाखेरि लिएर आउँथ्यौँ क्या बोकेर पेन्सनलाई यहाँ खेलाउनुलाई के, यहाँ सबै खेलायौँ हामीले पेन्सनलाई सानोमा।
के नि
कसले
पहिला होस्, पहिला पहिला सानो सानोमा
पाइन हामीले।
गाडी खेल्नु पाएन अनि क्लोज भइहाल्यो खाँदा खाँदै रिसाएर फेरि बिचरा।
के खेल्नु पाएन?
अब अर्कोचोटि है
अब अर्कोचोटि अब आज टाइम पनि भइसक्यो, बन्द भयो,
बन्द भयो नि त,
क्लोज भयो नि त।
बन्द पनि भइसक्यो।
क्लोज भयो नि त, गाडी क्लोज भयो नि त।
हजुर
त्यो दुईजना मात्रै छ अब, त्यो दुईजनालाई नि सक्ने टाइम सकेपछि निकाल्यो।
म अर्जुन दाजु जस्तो रहेछ हौ यो पनि,
जे देखि नै अर्जुन दाजु जस्तो अब मैले पनि जानेको छु
यो अर्जुन दाजु जस्तो रहेछ
यो चाहिँ टाइम जस्तै
हो है। अब त्यहाँ राख्नु हुँदैन, राख्नु हुँदैन क्या।
यहाँ राख्नु।
हुँदैन, मैले त तपाईँ धेरै नगर्नु।
ल है खोलिसक्यो उहाँ,
पख एकछिन, ए पख एकछिन पख
पक पक अरे हौ। ल thank you my husband.
गयो
त्यो के गरे हो?
के हो
गयो नि, अब फेरि पर्खिन पछि पर्खिन गयो, फुत्तै गइहाल्यो।
फुत्तै गइहाल्यो।
न्युजले मान्छ होला, एकछिन पर्खिनु भन्दाखेरि हुन्छ आउनु, म वेट गर्छु।
अर्जुन दाइले एकछिन पर्खिनु पर्खिनु भन्दै थियो।
मुभी नै हेरेर आयो, कस्तो दामी है मुभी।
कुन मुभी हेरेर ल सन्चो छैन रहेछ ज्वाइँलाई फेरि।
त्यो चिकन खाँदै खाँदै हेर्दै
आउँछ र यता मिसका बेबी आऊ।
पहिला पहिला डर लाग्थ्यो मलाई यो तलतिर हेर्दाखेरि कि यस्तोबाट फुत्त जाने बेलामा, अनि यसो तलतिर हेरेँ, अनि त्यहाँ
हो आइसक्यो है। पहिला पहिला डर लाग्थ्यो अरे हौ, अहिले चाहिँ डर नलाग्ता है क्या आपको? ए आमा हो, बिहान हिँडेको मान्छे बल्ल पुग्यो ल, धरहरा पनि चढ्यो है आज मस्तसँगले। अब घर लाग्यो हामी टक्क लाएर, पेट डुमडुमी भयो। आमामामा हिरोहरू फेरि आउँदैछ है उता, एउटा ढनक
देखिँदो रहेछ है, तपाईँ माथि तल हुन्छ नि, उता देखिँदो रहेछ है।
भन्नु चाहेको चाहिँ के हो तपाईँले?
यस्तो बिहोरा नभएको
भन्नु चाहेको चाहिँ के हो? लास्टै हेर्छ नि तर
हो। मेरो गुरुङ सरलाई लास्टै हेप्छ कि
सबले भनेको छ नि त।
हो,
हो, काइँलालाई अर्जुन दाइले
उडाइदेला है काइली भनेको छ।
होइन, काइँलालाई अर्जुन दाइले के गरेको?
मैले चढ्यो नि त्यहाँ कस्तो राम्रो लाग्यो।
कस्तो राम्रो है आम्मामा, ल है चढियो यो पनि आज।
ल अब घर लाग्यौँ हामी पनि है त।
केही बाँकी छ भने नजर देखाउँला अहिले पछि हजुरहरूले।
हजुर